गोपाल गुरुङ अमर रहन्। विभेदकारी कानुन खारेज गर। विभेदकारी कानुन खारेज गर। विभेदकारी कानुन संशोधन गर। विभेदकारी कानुन संशोधन। वर्णभेदी नीति अन्त्य गर। वर्णभेदी नीति अन्त्य गर। वर्णभेदी नीति अन्त्य गर। स्थानीय चुनावमा सबै दललाई चुनाव चिन्ह प्रदान गर। स्थानीय चुनावमा सबै दलहरूलाई चुनाव चिन्ह प्रदान गर। स्थानीय चुनावमा सबै दलहरूलाई चुनाव चिन्ह प्रदान गर। मङ्गोल नेसनल अर्गनाइजेसन जिन्दाबाद। मङ्गोल नेसनल अर्गनाइजेसन जिन्दाबाद। मङ्गोल नीति अन्त्य गर। वर्णभेदी नीति अन्त्य गर। वर्णभेदी नीति अन्त्य गर। स्थानीय चुनावमा सबै दलहरूलाई चुनाव चिन्ह प्रदान गर। स्थानीय चुनावमा सबै दलहरूलाई चुनाव चिन्ह प्रदान गर। मङ्गोल नेसनल अर्गनाइजेसन जिन्दाबाद। मङ्गोल नेसनल अर्गनाइजेसन जिन्दाबाद। महामानव डाक्टर गोपाल गुरुङ अमर रहन्। महामानव डाक्टर गोपाल गुरुङ अमर रहन्। मङ्गोल नेसनल अर्गनाइजेसन जिन्दाबाद। मङ्गोल नेसनल अर्गनाइजेसन जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद,
मङ्गोल नेसनल अर्गनाइजेसन जिन्दाबाद।
जिन्दाबाद।
महामानव डाक्टर गोपाल गुरुङ अमर रहन्। महामानव डाक्टर गोपाल गुरुङ अमर रहन्। विभेदकारी कानुन खारेज गर। विभेदकारी कानुन खारेज गर। विभेदकारी कानुन खारेज गर। विभेदकारी कानुन संशोधन गर। विभेदकारी कानुन संशोधन गर। मानव अधिकार लागू गर। मानव अधिकार लागू गर। विभेदकारी कानुन संशोधन गर। विभेदकारी कानुन संशोधन गर। विभेदकारी कानुन संशोधन गर। मानव अधिकार लागू गर। मानव अधिकार लागू गर। मानव अधिकार लागू गर। वर्णभेदी नीति अन्त्य। धर्मनिरपेक्ष हाम्रो मुटु हो। धर्मनिरपेक्ष हाम्रो मुटु हो। प्रान्तीयता हाम्रो अङ्ग हो। प्रान्तीयता हाम्रो अङ्ग हो। प्रान्तीयता हाम्रो अङ्ग हो। विभेदकारी निर्वाचन आयोग मङ्गोल नेसनल अर्गनाइजेसनले आफ्नो चुनाव चिन्ह भाले प्रदान गर। विभेदकारी निर्वाचन आयोग मङ्गोल नेसनल अर्गनाइजेसनले वर्णभेदी नीति अन्त्य गर। वर्णभेदी नीति अन्त्य गर। स्थानीय चुनावमा सबै दलहरूलाई चुनाव चिन्ह प्रदान गर। स्थानीय चुनावमा सबै दलहरूलाई चुनाव चिन्ह प्रदान गर। स्थानीय चुनावमा सबै दलहरूलाई चुनाव चिन्ह प्रदान गर।
दर्शकबिन, यतिखेर हामी इन्डिजिनियस अनलाइन टिभीमा छौँ र यतिखेर मङ्गोल नेसनल अर्गनाइजेसनले विभेदकारी निर्वाचनको चाहिँ अब विरोध गरिरहेको छ। सबै दलहरूले चाहिँ चुनाव चिन्ह पाउनुपर्छ भनेर यतिखेर निर्वाचन कार्यालयभित्रबाट केन्द्रीय सभाको सदस्य र अनुशासन विभागको संयोजकज्यू गणेश चामलिङज्यू र जिल्ला सभा इलामको अध्यक्ष ज्यू यतिखेर निर्वाचन कार्यालयभित्रबाट बाहिर आइसक्नु भएको छ। र अब उहाँहरूलाई के भन्नुभयो त अब निर्वाचन कार्यालयले उहाँहरूसँग थोरै कुरा गर्नेछु म। हजुर।
हामीले अब ज्ञापन पत्र बुझायौँ र उहाँ जिल्ला प्रमुख निर्वाचन प्रमुखज्यूले चाहिँ स्वतः रूपमा उहाँले लिनुभयो र यो हामीले बुझाएको ज्ञापन पत्र चाहिँ अब जिल्ला केन्द्रीय निर्वाचन कार्यालय काठमाडौँ कान्तिपथलाई चाहिँ हामी पेस गर्छौँ, ठेल्छौँ।
हजुर। हजुर।
तपाईँहरूको ज्ञापन पत्र मलाई चाहिँ बुझाएर तपाईँहरू जानुहोस् भनेर उहाँले चाहिँ लिनुभयो र सौहार्दपूर्ण ढङ्गले अरू कुराकानीहरू भएको छ।
हजुर, तपाईँहरूको माग चाहिँ यो स्थानीय तहको निर्वाचनमा चाहिँ तपाईँहरूले आफ्नो दलको चुनाव चिन्ह पाउनुपर्छ भन्ने माग हो।
हो, हाम्रो चाहिँ अब लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयको निम्ति चाहिँ अब नेपालमा सबभन्दा पहिले चाहिँ मङ्गोलियन शासनले आवाज उठाउँदै आएको र नेपालमा अब लोकतन्त्र घोषणा भएको नि 15 वर्ष भयो र 2072बाट संविधान मात्रै लोकतन्त्र अन्तर्गत संविधान आएको मात्रै गतै 8 वर्ष भइसक्यो। त्यसो भए कारणले हामीले योभन्दा अगाडिको चुनावहरूमा पनि भाले चुनाव चिन्ह लिएर हामी लडिरहेको, चुनावमा गइरहेको। त्यसले गर्दाखेरि असली लोकतन्त्रमा चाहिँ के हुन्छ भन्दाखेरि लोकतन्त्रमा चाहिँ जनता मालिक हुन्छ र असली लोकतन्त्रमा चाहिँ के हुन्छ भन्दाखेरि म मेरो श्रीमती छ, म दलको अध्यक्ष र मेरो श्रीमतीलाई सचिव बनाएर दलको नाम राखेर मैले राजनीतिक दल बनाउन पाउनुपर्छ। र मैले चाहिँ अब जनतामा जाने हो, जनतामा गएपछि मैले जनताले मेरो चुनाव चिन्ह यो, मेरो भिजन यो, मेरो विधान यो, मेरो दर्शन यो भनेर जनतामा जाने र जनताले निर्णय गर्छ सही छ कि छैन फलानाको राजनीतिक दल। र जनताले मात्रै अन्त्य मलाई मत दिएर जनताले माथि ल्यायो भने म राजनीतिक दल सङ्गठन भएँ, देश निर्माण गर्ने भएँ।
हजुर, हो।
यदि जनताले सही छैन भने जनताले नै मलाई स्वतः निष्क्रिय गर्छ र लोकतन्त्र असली लोकतन्त्रमा चाहिँ है त्यो र त्यसरी हुन्छ। त्यस कारणले चाहिँ नेपालमा रहेको जुन अहिले सरकार चलाउने सरकारमा रहनुहुने जुन नेताज्यूहरूले चाहिँ यो कुराले उहाँले ध्यान दिनुपर्छ भन्ने कुरा है उहाँ म जगजाहेर गराउँछु। यो तपाईँको चाहिँ मिडिया अन्तर्गत उहाँहरूलाई चाहिँ म सल्लाह दिन्छु।
यतिखेर अनि देशव्यापी रूपमा नै तपाईँहरूले यो एक खालको आवाज उठाइराख्नु भएको छ।
हो,
अनि अरू दलहरूले त उठाएको छैन त, अरू दलले पनि पाएको छैन त चुनाव चिन्ह त।
अब यो आफ्नो राजनीतिक दलको आफ्नो भिजन हुन्छ, दर्शन हुन्छ। अब उहाँहरू के का लागि आउनुभएको, के को लागि लड्नुभएको, तर हामीले सबै साना दललाई निर्वाचन चुनाव चिन्ह दिनुपर्छ मानव अधिकारको हिसाब किताबले र लोकतन्त्र र धर्मनिरपेक्ष र सङ्गीत प्रान्तीयको हिसाब किताबले। जस्तो छिमेकी देश भारतमा त्यहाँ कैयौँ राजनीतिक दलहरू छन् र नेपाल पनि लोकतन्त्र एउटा आइसकेपछि छिमेकी देश भारत जस्तो हामी लोकतन्त्र चाहन्छौँ र त्यही हिसाब किताबले हामी सबै राजनीतिक दलहरूलाई आफ्नो जनतामा जाने राजनीति इच्छा, चुनाव भनेको एउटा परीक्षा पनि हो, 5-5 वर्षमा हुन्छ, जनता कति शिक्षित भए है, कति जनता चाहिँ ज्ञानी भए भन्ने कुरा पनि यसमा स्पष्ट आउँछ। यसो भएको कारणले सबै राजनीतिक दललाई हामीले उहाँहरूलाई चुनाव प्रदान गर्नुपर्छ भन्ने हामी आवाज उठाइदिएका छौँ। यसमा उहाँहरूको आफ्नो विधान, आफ्नो घोषणापत्र, अब चुनावी प्रक्रिया, कानुन हिसाब विधि पुऱ्याएर जाने नजाने त्यो उहाँहरूको कुरा हो।
म यता जिल्ला अध्यक्षज्यूसँग आएँ। भित्र गएर के कुराकानी भयो तपाईँहरूको?
भित्र अब हामीले ज्ञापन पत्र बुझायौँ।
हजुर।
अब उहाँहरूले चाहिँ अब ज्ञापन पत्र लिएर चाहिँ अब केन्द्रीय निर्वाचन आयोगमा पठाउने र त्यस पछाडि छलफल गरेर केन्द्रबाट नै यो चाहिँ निर्णय हुन्छ भन्ने कुरा गर्नुभयो।
भनेपछि यो पालि अब तपाईँहरूले चुनाव चिन्ह कुखुराको भाले पाउनुहुन्छ कि हुन्न स्थानीय तहमा?
पाउँछ भन्ने हामी विश्वस्तमा छौँ।
हजुर, पाउनुहुन्छ।
हजुर,
हस् त, धन्यवाद। हस्।
हवस्, हुन्छ, धन्यवाद। जय।
बिउझ्यौ नि मङ्गल, बिउझ्यौ